हेलो फ्रेन्ड्स, आज हामी बिल्डिङ कन्स्ट्रक्सनको नेक्स्ट च्याप्टरमा आइपुगेको छौँ। आज हामी पढ्नेछौँ रिक्वायरमेन्ट अफ अ बिल्डिङ। हामीले बिल्डिङ बनाउँदा के के रिक्वायरमेन्टहरू चाहिन्छ त्यसको बारेमा। सबभन्दा पहिला यहाँ हेर, एक नम्बरमा दिएको छ हाम्रो strength of stability. Strength of stability भनेको के हो? The building should be capable of transfer the required or expected load in its life period safely to the ground. के भन्छ, त्यसको त्यो कुनै पनि बिल्डिङको एक्ज्याक्ट लाइफ हुन्छ कुनै, त्यो पुरै लाइफसम्म जुन जति दिनको लागि बनाइएको हुन्छ त्यो दिनसम्म के गर्नुहुन्छ, त्यसमा चाहिने एक्सपेक्टेड लोड, जति हामी एक्सपेक्ट गरेर बनाइएको छ त्यति लोड के हुन्छ ग्राउन्ड लेभलसम्म सेफली के गर्नु, ट्रान्सफर गर्नुपर्दछ। त्यसपछि के छ, design of a various structure like column, beams, wall, slab should be ensure safety. मतलब के हुन्छ, जति पनि हामी त्यसको कलम, बिम्स, त्यसपछि त्यो बनाइएको हुन्छ, वाल्स बनाएको हुन्छ, के हुन्छ पुरै सेफ्टीको साथ हुनुपर्दछ। त्यसपछि के हुन्छ हाम्रो यो फिगरमा हेर्ल्यौ, यदि हाम्रो त्यो भएन भने, स्ट्रेन्थ अफ स्टेबिलिटी बिल्डिङमा भएन भने, यो तरिकाको कुनै पनि आवश्यक लोड, बाह्य लोड पर्यो भने त्यो के हुने गर्दछ, यस्तो हुने गर्दछ, पुरै ढल्लिन सक्दछ। त्यसपछि हेर, त्यसपछि अर्को टर्म आउँछ हाम्रो रेसिस्टेन्स टु ड्याम्पनेस। मतलब के हुन्छ, हाम्रो बिल्डिङमा पानीको कारणले हुने गर्दछ ड्याम्पनेस, त्यसको रेसिस्ट गर्नुपर्ने पर्दछ त्यस बिल्डिङले। यदि त्यो गरेन भने यस्तो फेला पर्दछ, हाम्रो बिल्डिङ यस्तो हुन जान्छ जो छिटैभन्दा छिटै त्यो बिल्डिङ पुरै खराब हुन सक्छ। यहाँ अलि डेफिनेसन दिएको छ, यो पढ्यो। Dampness in a building is a greater maintenance and it may reduce the life of a building. Great care should be taken in the planning and the construction of the building to avoid dampness. के हुन्छ, हामीले जब कन्स्ट्रक्सन गर्ने गर्दछौँ बिल्डिङको, त्यो ड्याम्पनेस एभोइड हुने गरी वा ड्याम्पनेसलाई एभोइड गर्ने गरी के हुन्छ, हाम्रो कुनै पनि बिल्डिङ स्ट्रक्चरलाई के गर्नुपर्दछ भने स्ट्रक्चर गर्नुपर्दछ, कन्स्ट्रक्सन रिकन्स्ट्रक्सन गर्नुपर्दछ। त्यसपछि आउँछ हाम्रो रेसिस्टेन्स टु फायर आउँछ। त्यसपछि के हुन्छ, regarding to achieving resistance to fire the basic requirement laid down in the codes are, के हुन्छ त्यसको डेफिनेट कोड्सहरू हुन्छ रेजिस्टेन्स टु फायर गर्नको लागि के गर्नुपर्छ, the structure should not be ignite easily. मतलब के हुन्छ, हाम्रो सजिलैसँग के हुन्छ तापको अत्यधिक सूचक हुनु हुँदैन, यानि कि छिटोभन्दा छिटो के हुन्छ त्यसमा आगो लाग्नु पदार्थको प्रयोग गर्नु पर्दैन। त्यसपछि के हुन्छ, building orientation should such that the spread of a fire is slow भन्छ। के हुन्छ, हाम्रो बिल्डिङको ओरिएन्टेसन वा के भन्छ डाइरेक्सन यस्तो राख्नु पर्दछ जसमा के हुन्छ त्यसमा आगो लाग्दा के हुन्छ त्यो कम मात्रामा स्पेयर्ड होस्, मतलब छिटोभन्दा छिटो त्यसमा बढी ठाउँमा नलागोस्, त्यस्तो बिल्डिङको ओरिएन्टेसन राख्नु पर्दछ। त्यसपछि आउँछ के हुन्छ, in case of a fire there should be means of a easy access to vacant building quickly. मतलब के हुन्छ, हाम्रो बिल्डिङमा जब आगो लाग्छ भने त्यसमा भएको मानिसहरू वा त्यसमा भएको पदार्थ छिटोभन्दा छिटो कसरी भ्याकेन्ट हुनुपर्दछ, त्यस्तो किसिमको बिल्डिङ बनाउनु पर्दछ। त्यसपछि हुन्छ के हाम्रो अर्को टर्म आउँछ। त्यसपछि आउँछ हाम्रो साउन्ड इन्सुलेसन। साउन्ड इन्सुलेसनमा के आउँछ भने building should be planned against outdoor and indoor noise. मतलब के हुन्छ, हाम्रो आउटडोर र इन्डोर नोइज हुन्छ नि, त्यो बिल्डिङमा नआउने किसिमको हामीलाई बिल्डिङ बनाउने गर्नुपर्दछ। त्यसपछि आउँछ प्रोटेक्सन फ्रम टर्माइट। टर्माइट भनेको के हो, यस्तो किराहरू बिल्डिङमा लाग्ने गर्दछ धेरै बिल्डिङहरूमा हेर्ने, बिल्डिङ कम्पोनेन्टमा वाल्स होस्, सेलिङ होस्, त्यस्तोमा। त्यसपछि त्यसको एभोइड मतलब प्रोटेक्ट गर्नुको लागि अनेकौँ मतलब पेन्ट सेन्टको पुरै प्रयोग गर्नुपर्दछ, जसको कारणले यस्तो नहोस् भनेर। त्यसपछि आउँछ हाम्रो ड्युरेबिलिटी आउँछ। Each and every component of the building should be durable. हामीले जति पनि बिल्डिङमा जति पनि त्यो गर्ने गर्दछौँ कम्पोनेन्टहरू, सो पुरै के हुन्छ ड्युरेबल गर्नुपर्दछ। जस्तै या सिमेन्ट होस् या त रड होस् या त केही होस्, त्यो गर्नु मतलब डोर होस्, विन्डोज होस्, सबै हामीले ड्युरेबल प्रयोग गर्नु। त्यसपछि सिक्युरिटी एगेन्स्ट के भन्छ बर्गल्यारी। मतलब के हुन्छ, बर्गल्यार भनेको के हो, this basic need the owner the building expects. मतलब के हुन्छ, हामी घरको वरिपरि जुन घेरा दिने गर्दछौँ त्यो भनेको बर्गल्यारी हो, जसको कारणले बाहिरको त्यो मान्छे भित्र जान सक्दैन इजिली, वा भनौँ न।
यो मेनली सेक्युरिटीको लागि राखेको हुन्छ, जुन त्यो चोरहरू बाहिर नजान दिनको लागि यस्तो बर्गल्यार बनाइएको हुन्छ। त्यसपछि आउँछ हाम्रो लाइट एन्ड भेन्टिलेसन आउँछ। For healthy and happy living, natural light and the ventilation are required. Diffused light and the good cross ventilation should be available inside the building. मतलब कुनै पनि अब ह्याप्पी लाइफको लागि हामी के हुन्छ, या ह्याप्पी लाइफ भनौँ या जेनरली भनौँ कि हामी कुनै पनि बिल्डिङ बनाउँदैछ त्यसमा पर्याप्त लाइट आउने किसिमको बनाउनु पर्दछ। र त्यो बनाउनुको लागि उपयुक्त किसिमको भेन्टिलेसनहरू राख्नु पर्दछ हाम्रो बिल्डिङमा। त्यो नै लाइट एन्ड भेन्टिलेसन हो। त्यसपछि हुन्छ कि कम्फर्ट एन्ड कन्भिनियन्स भनेको के? कम्फर्ट भनेको various units the building should be properly grouped and the integrated, keeping in mind the comfort and the convenience of this user. मतलब के हुन्छ, कुनै पनि हाम्रो बिल्डिङ पार्टहरू बनाइएको हुन्छ, जस्तै हामी किचन बनाउँछौँ, बेडरुम बनाउँछौँ, डाइनिङ हल बनाउँछौँ, अनेकौँ किसिमको स्पेसिस एरियाहरू बनाउँछौँ। त्यो के हुन्छ, हामीलाई सन्तुष्टजनक कम्फर्ट, त्यहाँ काम गर्न कम्फर्ट हुनु पर्यो। त्यसपछि के हुन्छ, कन्भिनियन्स हुनु पर्यो, हामीलाई सन्तुष्टजनक हुनु पर्यो। त्यस्तो बनाउनुलाई नै के भन्छ, कम्फर्ट एन्ड कन्भिनियन्स भनिन्छ। एउटा गुड बिल्डिङ कन्स्ट्रक्सनको लागि वा एउटा बिल्डिङ रिक्वायर्डको लागि बिल्डिङमा चाहिने नेसेसरी और इसेन्सियल रिक्वायरमेन्ट यति नै हो। सो अगाडिको भिडियोमा हामी वास्तुशास्त्रसँग सम्बन्धित टपिक लिएर आउने गर्छु। So till then bye bye. हस्, यदि तपाईँलाई बिल्डिङ कन्स्ट्रक्सनको अरू भिडियो चाहियो भने यो च्यानललाई सब्सक्राइब गरी यसको बिल्डिङ कन्स्ट्रक्सनको मेरो प्लेलिस्टमा गएर पनि हेर्न सकिन्छ। हस्,